हेलो नमस्ते एभ्रिवान, सबैजनालाई म युनिक मगर वान यति बेला तपाईँलाई रमाइलो नयाँ भिडियोको साथ आइसकेको छु। यति बेला हामी चाहिँ रुकुम पश्चिम आट्बिसकोट नगरपालिकामा छौँ र हामी यति बेला भ्रमणको लागि यो आट्बिसकोट नगरपालिकामा जाँदै गर्दा हामीले चाहिँ यो ठुलीभेरी नदीमा यो पुलमा चाहिँ हामीले यसरी चाहिँ भेटेर चाहिँ विभिन्न किसिमका तपाईँहरूलाई
राडी जिउला बजारमा छु होइन। यसरी चाहिँ म भिडियो गर्न आएको कारणले गर्दा तपाईँलाई सानो छोटो मिठो भिडियोहरू बनाऊँ भनेर चाहिँ देख्न सक्नुहुन्छ। आज पानी पर्ला जस्तो पनि छ, मौसमले चेन्ज गरेको छ होइन, मौसम चेन्जिङ भएको अवस्था पनि छ। हामी यसरी आरबिसकोटमा आज खुसियाली मनाउँदैछौँ गाइस र होइन पानी पर्ला पर्ला जस्तो छ। धेरै टाढाबाट आइयो गाइस। आरबिसकोटको यो भ्यू तपाईँ देख्न सक्नुहुनेछ गाइस। अनि डाँडा पाखाहरू यसरी चाहिँ हजुरले होइन देख्न सक्नुहुनेछ। र फाइनल्ली
एकदमै रमाइलो गर्यो। खानेपिनेदेखि लिएर बसन रहन सहन र यहाँको चाहिँ वेशभूषाहरूलाई हामीले धेरै किसिमले हेर्ने प्रयास गऱ्यौँ र गाइस हामी चाहिँ रमाइलोको लागि चाहिँ यहाँ आरबिसकोटको झोलुङ्गे पुलमा छौँ। अनि आज हामी आरबिसकोटमा छौँ भने भोलि हामी फेरि अर्को ठाउँमा जानेछौँ र त्यहाँको भिडियो पनि तपाईँलाई सकेसम्म छोटो मिठो तरिकाले ल्याउने प्रयास गर्नेछु गाइस। देख्न सक्नुहुन्छ आरबिसकोटको भ्यूहरू, पारी डाँडो पाखादेखि लिएर यताको पुलहरू बन्दैछ गाइस होइन। यति राम्रो छ कि अब तपाईँले यसरी हेरिरहँदाखेरि यति रमाइलो लाग्नेछ क्या तपाईँलाई यो ठाउँमा आउँदाखेरि। चिसो मौसम अनि तल ठुलो भेरी कलकल कलकल बगेको भेरीहरू पनि हेर्न सक्नुहुन्छ। यो ठुलो भेरी नदी हो गाइस है यति बेला। अनि त्यसैले चाहिँ तपाईँले मेरो भिडियोमा आउनुपर्ने हुन्छ र मलाई साथ दिनुपर्ने हुन्छ, मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब भयो भने मात्रै म नयाँ नयाँ भिडियो ल्याउने प्रयास गर्नेछु। यदि तपाईँहरूले भिडियोलाई कमेन्ट लाइक अनि त्यसपछि चाहिँ सब्सक्राइब गर्नु भएन भनेपछि अलिकति व्यर्थ नमजा लाग्ने हुनेछ।